मलाई साँच्चै शिवानी चाहिँ अहिले भनौँ न मेरो मन मुटु भक्कानिएको छ कि मलाई साह्रै पीडा भएको छ, मेरो मन रोएको छ। त्यसरी बोल्नु हुने थिएन, यस्ता नालायक रहेछन् प्रधानमन्त्री। हर्क साम्पाङले किन यिनलाई बोलाउनु खोजेको रहेछ भन्ने कुरा गर्दा त यिनी त बोल्नै सक्दैन रहेछ, बोल्नै जान्दैन रहेछ, यिनी त डमी प्रधानमन्त्री रहेछ जस्तो लाग्यो क्या मलाई। यिनी त मुढा हुन्, यिनी त त्यो गाउँघरकामा कुनै बुख्याचा हुन्छ नि।
यति बेला मसँग संवाद गर्नको लागि सञ्चारकर्मी जनक मगर हुनुहुन्छ। जनकजी, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
प्रधानमन्त्री बालेन्द्र शाहले हिजो आइतबार संसदमा नेपालले पनि भारतको सीमा मिचेको छ भन्ने अभिव्यक्तिलाई लिएर अहिले आम रूपमा आलोचना भइराखेको छ र यसैबीचमा हर्क साम्पाङले पनि उहाँको राजीनामा माग्नु भएको छ। यो विषयलाई तपाईँले कसरी हेरिराख्नु भएको छ?
अब बालेन शाह चाहिँ जुन ढङ्गले अभिव्यक्ति दिए नि संसदमा हिजो आइतबार, यो हिसाबले उनी एक सेकेन्ड पनि पदमा बस्न लायक छैनन् भन्ने कुरा पुष्टि भयो। एक त हर्क साम्पाङले सुरुदेखि नै पर्चा पम्पलेट टाँसेर प्रधानमन्त्री संसदप्रति जवाफदेही हुनुपर्छ, उत्तरदायी हुनुपर्छ भनेर निरन्तर संसदभित्रै उहाँले होइन 2 हप्तादेखि एक ढङ्गले आन्दोलन छेड्नु भएको थियो। संसदभित्रै आन्दोलन र पटक पटक उहाँले संसद बैठक बहिष्कार पनि गर्नुभएको थियो। 2 महिना प्रधानमन्त्री भएको 2 महिना 5 दिन 4 दिन पछाडि उनी संसदमा देखिए। तर हर्क साम्पाङले भने जस्तै बालेन शाह एक सेकेन्ड पनि प्रधानमन्त्रीको कुर्सीमा पदमा बस्न लायक छैनन् भन्ने कुरा चाहिँ आइतबार हिजो जसरी उनले बोले संसदमा, यो कुरा चाहिँ एकदमै जायज माग हो भन्ने मलाई लाग्यो। हुन त उहाँले पहिला पनि होइन बालेन शाहले गरिब सुकुम्बासी लखेटे, गरिबको बास गाँस होइन खोज्ने काम गर्यो भनेर राजीनामा माग्नु भएको थियो। तर अहिलेको राजीनामा चाहिँ असाध्यै परिपक्व राजीनामाको माग हो भन्ने मलाई लाग्छ। हर्क साम्पाङले चाहिँ अब भनौँ न पहिलादेखि नै संसदप्रति होइन बालेन शाह, सार्वभौम संसदप्रति बालेन शाह प्रधानमन्त्री सरकार जिम्मेवार हुनुपर्छ भन्ने माग राख्नु भएको थियो। उहाँले त संसदमा एक ढङ्गले भन्दाखेरि आन्दोलनै छेड्नु भएको थियो। पर्चा पम्पलेट टाँसेर सभामुखलाई निरन्तर ध्यान आकृष्ट गराइराख्नु भएको थियो। बालेन शाह संसदमा आएर जवाफ दिनुपर्छ, होइन बोल्नुपर्छ। सांसदहरूले राखेको प्रश्न भनेको जनताको प्रश्न हो। त्यो हिसाबले जनताको प्रश्नबाट सरकार र प्रधानमन्त्री तथा सम्बन्धित मन्त्रीहरू भाग्न मिल्दैन भन्ने कुरा गर्नुभएको थियो। त्यो असाध्यै जायज माग थियो। सायद त्यही मागको दबावकै कारण, हर्क साम्पाङकै कारण पनि अथवा उनको दबाव अलिकति बढी भएका कारण उनको दबाव झेल्न नसकेर पनि उनी हिजो आइतबार संसदमा बोल्न कसिएका हुन सक्छन्। तर दिन चाहिँ कस्तो छाने भने उनले हर्क साम्पाङ नभएकै बेलामा अब उनले चाहिँ होइन सांसदहरूको प्रश्न उत्तरमा सहभागी हुन्छु, सांसदहरूलाई प्रश्न गर्न र म जवाब दिन्छु भनेर अघि सरे। अब यो त संसद नियमावली पनि विपरीत भयो। संसद नियमावली 2079 को नियम 56मा 1 2 3 4 5 चाहिँ प्रष्ट व्यवस्था छ। सभामुखले हरेक महिनाको पहिलो हप्ताको 1 घन्टा चाहिँ होइन पहिलो हप्ताको 1 घन्टा चाहिँ अब भनौँ न संसद सचिवालय मार्फत जानकारी गराएर चाहिँ सांसदहरूसँग प्रधानमन्त्रीको प्रश्नोत्तर राख्न सक्नेछन् भन्ने कुरा छ, होइन राख्नुपर्नेछ भन्ने कुरा छ। त्यसपछि कम्तीमा पनि अब त्यो पालै पालो चाहिँ एउटा सांसदले प्रश्न गर्यो, त्यसपछि प्रधानमन्त्रीले उत्तर दिने भन्ने कुरा छ। त्यहाँ चाहिँ कम्तीमा पनि एक एपिसोडमा एक पटकको प्रश्नोत्तर कम्तीमा 15 जनाले प्रश्न सोध्न पाउने व्यवस्था छ। तर हिजो आइतबार जम्मा सभामुख डिपी अर्यालले 5 जनालाई मात्रै दिए। जस्तो नेकपा एमालेबाट पद्मा अर्यालले सोध्नुभयो, श्रम संस्कृतिबाट होइन आर्यन राईले सोध्नुभयो, नेपाली कङ्ग्रेसबाट अर्जुन नरसिंह केसीले सोध्नुभयो, राप्रपाबाट खुसबु ओलीले सोध्नुभयो, त्यसपछि नेकपाबाट एकजना हुनुहुन्छ युवराज दुलाल, उहाँले प्रश्न गर्नुभयो। अरू बाँकीलाई प्रश्न गर्न दिनु भएन। 15 जनामा 5 जनाले मात्रै प्रश्न गर्न पाए हिजो, एउटा कुरा। अर्को कुरा अब संसदलाई जानकारी गराएर मात्रै त्यो प्रश्नोत्तर हुने, संसद सचिवालयले जानकारी गराएर प्रश्नोत्तरको व्यवस्था हुनुपर्थ्यो। संसदको नियमावली विपरीत पनि भयो। त्यो भनेको त के भने अन the spot त के हो के हो नि होइन। अब एक ढङ्गले सांसदहरूले पनि तयारी गरेर आउँथे एउटा कुरा होइन। त्यो हिसाबले यो तयारी गर्न पाएन, अचानक उनी बोल्न खोजे, यो आफैमा अनौठो थियो। अर्को कुरा उनी बोलिरहेको विषय पनि एकदमै भनौँ न आत्मविश्वास भन्दा पनि कसैको दबाबमा करकापमा बोलेको हो कि जस्तो एक ढङ्गले स्वर चाहिँ अलिकति डगमगाएको जस्तो, लरबराएको जस्तो अथवा भनौँ न परिपक्व ढङ्गले बोल्न नसकिरहेको जस्तो, बोल्न अप्ठ्यारो भइरहेको जस्तो खालको अभिव्यक्ति थियो कि त्यो हिसाबले उनको अभिव्यक्ति पनि अलिकति भनौँ न त्यति स्वाभाविक जस्तो लाग्ने थिएन। जहाँसम्म तपाईँको सुरुको प्रश्न छ, उनले जे बोले नि त्यो असाध्यै राष्ट्रघाती अभिव्यक्ति हो, त्यो देशद्रोही अभिव्यक्ति हो, त्यो राज्य विरुद्धको आपराधिक अभिव्यक्ति हो भनेर म भन्न चाहन्छु। किनभने एउटा सार्वभौम मुलुकको प्रधानमन्त्रीले संसदको रोस्टममा उभिएर ए हामीले पनि छिमेकीको सीमा मिचेको छ कसैले भन्छ, भन्न सक्छ? नेपालले भारतको सीमा मिचेको छ भनेर कसैले भन्न सक्छ? आजसम्म कुनै प्रधानमन्त्रीले भन्नुभएको छैन यो कुरा। सामान्य पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले त संसदको रोस्टममा उभिएर भारतसँग आँखामा आँखा जुदाएर बोल्न सक्नुपर्छ भन्ने हिसाबको अभिव्यक्ति दिनुभएको छ। चुच्चे नक्साको भारतलाई ठुला बडा अथवा दाई हामी भाइ होइनौँ, सार्वभौमिकता हिसाबले, भूगोलको हिसाबले हामी, क्षेत्रफलको हिसाबले हामी ठुलो सानो होला, तर सार्वभौमिकताको हिसाबले हामी ठुलो सानो होइनौँ भनेर सिधा जवाब दिनुभएको थियो केपी ओलीले। म त केपी ओलीको आजको हिजोको अभिव्यक्तिलाई म स्मरण गरिराखेको छु। त्यसरी बोल्न सक्नुपर्छ प्रधानमन्त्री रोस्टममा उभिएर। हामी छिमेकीको नजरमा गिर्ने होइन, छिमेकीको नजरमा स्वाभिमानका साथ बोल्न सक्नु पर्थ्यो। तर बालेन शाह हेर्नु त लाजै पचाएर बोले कि यिनले। त चिया गफमा मान्छेहरूले, साधारण मान्छेहरूले, लेम्यानहरूले जसले बोल्ने अभिव्यक्ति दिए क्या, त्यसरी बोल्न मिल्छ? कहाँ मिचेको रहेछ त भन्ने कुरा उनले भन्नु पर्यो नि। त्यसो भए कहाँ मिचेको छ नेपालले? अब कतै कतै अब परराष्ट्र मन्त्रालयले समेत हिजो विज्ञप्ति जारी गर्दै प्रधानमन्त्रीको अभिव्यक्ति बचाउ गरेका छन् क्या। ए यो चाहिँ अब क्रस बोर्डर अकुपेसनको विवादको विषयमा भोगचलनको विवाद हो भन्ने कुरा गरे। ए त त्यो त यार प्राकृतिक विपत्तिको कुरा होला, नदी नाला कहिलेकाहीँ होइन, कहिले कहाँबाट बग्छ कहिले कहाँबाट, त्यो त यो देशमा मात्रै होइन, जहाँ पनि हुन्छ, त्यसलाई विवाद होइन के खासमा। त्यो त प्राकृतिक विपत्तिको कारणले उत्पत्ति भएको सिर्जना हो, सिर्जित समस्या हो त्यो त। तर जानी जानी नियतवश नेपालको भूमि कब्जा गर्नु, ऐतिहासिक तथ्य र प्रमाणका आधारमा नेपालको भूमि हो भन्दा भन्दै सुगौली सन्धि सन् 1800 सन्धि, सुगौली सन्धिले महाकाली पूर्वका लिम्पियाधुराको शिर रहेको, लिम्पियाधुराको घाँटी शिर रहेको काली नदीको पूर्वतिरको सबै हाम्रो भूमि भनेपछि लिम्पियाधुरा, कालापानी, लिपुलेख सबै हाम्रो पर्यो। तर त्यो विषयमा बहस गर्नुपर्नेमा, त्यो विषयमा प्रधानमन्त्रीले दह्रो खरो भएर जवाफ दिनुपर्नेमा होइन, भारतले मात्रै सीमा मिचेको होइन, हामीले पनि मिचेका छौँ, उनीहरूले पनि मिचेको छ, हामीले पनि मिचेको छ, अब त बराबरै भयो, हिसाब किताब बराबर भयो भने जस्तो अभिव्यक्ति, लाज लाग्दैन प्रधानमन्त्री यसरी बोल्न? मलाई त त्यो प्रधानमन्त्री बालेन शाहको अभिव्यक्तिले नि मलाई साँच्चै शिवानी चाहिँ अहिले भनौँ न मेरो मन मुटु भक्कानिएको छ कि मलाई साह्रै पीडा भएको छ, मेरो मन रोएको छ। त्यसरी बोल्नु हुने थिएन, यस्ता नालायक रहेछन् प्रधानमन्त्री। हर्क साम्पाङले किन यिनलाई बोलाउनु खोजेको रहेछ भन्ने कुरा गर्दा त यिनी त बोल्नै सक्दैन रहेछ, बोल्नै जान्दैन रहेछ, यिनी त डमी प्रधानमन्त्री रहेछ जस्तो लाग्यो क्या मलाई। यिनी त मुढा हुन्, यिनी त त्यो गाउँघरकामा कुनै बुख्याचा हुन्छ नि, इफिजी भन्छ नि, त्यो भनेको चाहिँ पशुपन्छीबाट, बाघ भालुबाट, स्याल जम्बोहरू मानव आकृति देखेपछि मानव हो भनेर झुकेर आउँदैनन् नि। हो, यिनी त बुख्याचा नै हुन् कि क्या हो जस्तो लाग्यो क्या। यसरी बोल्छ कोहीले? भारतले, स्वयं भारतले आजसम्म कुनै होइन भन्नाले अब सीमा नेपालले चाहिँ सीमा मिचेको भनेर भारतीय प्रधानमन्त्री कहीँ बोलेका छन्? अनि यी प्रधानमन्त्री बालेन शाह बाठो भएर बोल्नुपर्ने? त्यो हिसाबले यी प्रधानमन्त्री नालायक प्रधानमन्त्री हो। इतिहासकै सबैभन्दा नालायक प्रधानमन्त्री कोही हो भने त्यो बालेन शाह हो भनेर म सिधा भन्न चाहन्छु। त्यो हिसाबले यिनले तुरुन्त राजीनामा दिनुपर्छ। यिनको एक मिनट पनि, एक सेकेन्ड पनि पदमा बस्ने नैतिक आधार छैन। यो ढङ्गले अभिव्यक्ति दिनु असाध्यै लज्जास्पद हो। त्यो हिसाबले बालेन शाहले यो विषय बोलेको विषयमा सार्वजनिक रूपमा जनतासँग माफी पनि माग्नुपर्छ। आइन्दा यो विषय बोल्न पनि यिनलाई आगामी होइन समयमा यो विषय उठाउने विषयमा पनि यिनलाई चाहिँ सचेत गराउनुपर्छ। यिनले यो खास यो सीमाको विषयमा खास बोल्न सक्ने, यो समग्र देशको नेतृत्व गर्ने लायकको मान्छे बालेन शाह होइनन् भन्ने कुरा चाहिँ उनको हिजोको अभिव्यक्तिबाट पुष्टि भयो। अब यी सांसदहरूको गतिविधि हेर्दाखेरि यी राष्ट्रसभाका अधिकांश सांसदहरू यो केही न केही यो टोली अभियन्ता, गाउँको एउटा भनौँ न सामान्य वर्गको एउटा मान्छे, साधारण मामुली लेम्यान हुन पनि नसुहाउने मान्छेहरू सांसद भएका छन्। यिनीहरू चाहिँ सबै खास यो सांसदबाट हट्दा नै देशको लागि भलो हुन्छ। र जहाँसम्म यो प्रधानमन्त्रीले यो कुरो विषयको कुरा छ, अब लिपुलेख, लिम्पियाधुरा, कालापानीको विषयमा कसरी नेपालले होइन, नेपालले अब छाती चौडा पारेर कसरी कुरा गर्ने? टेबल टकमा नेपालको बार्गेनिङ पोइन्ट स्वत कमजोर भयो। तिम्रै प्रधानमन्त्रीले होइन तिमीहरूले सीमा मिचेको छ भनेको छ, पहिला हाम्रो भूमि फिर्ता गर न अनि मात्रै कुरा गर्छ भन्ने आधार बलियो बनाइदियो। भारतले सीमा मिचेको विषयमा त अब भारतले जसरी सीमा मिचिराखेको छ नि, सीमाविद बुद्धिनारायण श्रेष्ठले भन्नुभएको छ कि 60,000 हेक्टरभन्दा बढी जमिन भारतले मिचेको, त्यो भनेको अहिले नेपालको सबैभन्दा सानो जिल्ला भनेर चिनिन्छ भक्तपुर जिल्ला।
यसै बिचमा
भक्तपुर जिल्ला जत्रो भूमि त नेपालले, एउटा जिल्ला जत्रो भूमि त नेपालको भूमि भारतले कब्जा गरिसक्यो। यो विषयमा यिनीहरू बोल्दैनन्। आज पनि राष्ट्रसभाको समर्थक होइन यो त होइन, अब भारतलाई चाहिँ यसो भन्ने, त्यसपछि वार्ताको टेबलमा ल्याएर चाहिँ फेरि फिर्ता गर्न खोज्यो। यस्ता नालायकहरूलाई त सायद म मानव पनि भन्न सक्दिनँ क्या। त्यो हिसाबले म यिनीहरूको बारेमा धेरै हजुर कुरा गर्दिनँ।
यसै बिचमा चाहिँ रवि लामिछाने 18 गते नै भारत भ्रमणको तय हुँदैछ।
तय हुँदैछ भने जाँदै हुनुहुन्छ आज?
भारत भ्रमण रवि लामिछाने जाँदै हुनुहुन्छ। बालेन शाहको यो अभिव्यक्तिले रवि लामिछाने भारत भ्रमणको के औचित्य रहला वा कस्तो असर पर्ला यसले चाहिँ?
हो, तपाईँले सही प्रश्न उठाउनुभयो। अब यो अभिव्यक्तिले भारत भ्रमण जानु पूर्व एक दिन अगाडि नै प्रधानमन्त्री जसरी बोले नि, यसले चाहिँ खास रवि लामिछानेको भारत भ्रमणको कुनै औचित्य छैन भन्ने कुरा पुष्टि गर्यो होइन। अब यो के हो भने अब यो सीमाको विषयमा तिमीले उठाउनु पर्दैन, यो त के हाम्रो पनि मिच्या छ, उनीहरूले पनि मिच्या छ, हामीले पनि मिच्या छौँ, त्यो हिसाबले यो खासै कुरा गर्नु पर्दैन। तिमी त्यहाँ गएर खास केही गर्ने होइन, भेटघाट गर होइन, जिउ हजुरी गर अनि गएर फर्क होइन, अब के के छ मिठो मसिनो खाऊ अनि फर्क भन्नु खोजे। अब यो केही होइन, धेरै ठुलो असर गर्यो। हुन त यो लामिछाने अब टिभीमा कराए जस्तो अहिले सजिलो छैन उनलाई कराउन होइन, त्यो हिसाबले राजनीति गर्नु र टिभीमा चिच्याउनु अलग कुरा होला। त्यो हिसाबले उनले अब सीमाको विषयमा सिधा कुरा गर्छन् भन्ने कुरा त विश्वास थिएन, तर अब त्यो कुरा गर्ने अलिअलि आश पनि अब बालेन शाहले चाहिँ हिजो आइतबार जसरी बोले त्यसले गर्दाखेरि आज जसरी रवि लामिछाने जाँदैछन् त्यो आशलाई पनि निमिट्यान नपारे, त्यो अलिअलि भएको आश पनि मर्यो कि अब। त्यो हिसाबले रवि लामिछानेको भ्रमण भनेको खास भारतसँग गएर एक ढङ्गले हात मिलाउने र सामान्य औपचारिकता कायम गर्नु बाहेक केही हुँदैन। अब अर्को कुरा त सरकारका प्रवक्ता सस्मित पोखरेलले नै प्रधानमन्त्री बालेन शाहको भ्रमण र पार्टी सभापति रवि लामिछानेको भ्रमणको कुनै साइनो छैन भन्ने कुरा गरे। एउटा सत्तारूढ दलको प्रमुख नेता होइन राष्ट्रसभा सभापति रवि लामिछाने गइराख्दाखेरि सरकारको विषय पनि पक्कै पनि उठ्ला, सीमाको विषय पनि पक्कै उठ्ला होइन। सरकारकै एउटा भनौँ न म्यासेज लिएर प्रधानमन्त्रीज्यू जानुभएको छ होइन, आफ्नो पार्टीको सरकार बनेको छ। त्यो हिसाबले द्विपक्षीय हितका विषयमा, नागरिकलाई राहत दिने विषयमा, सीमा समस्याका विषयमा अनि चोरी डकैती नियन्त्रणका विषयमा, अरू आपराधिक क्रियाकलापहरू होइन, सीमा तस्करीको विषयमा यो कुराहरू गर्नुहुन्छ भन्ने कुराहरू होला भन्दा त शिक्षा मन्त्री सरकारको प्रवक्ता सचिन पोखरेलले आफैले भन्नुभयो यो कुनै त्यस्तो केही होइन भनेर भने। त्यो हिसाबले यो भ्रमण खास यिनीहरूबाट देश बन्दैन भन्ने कुरा चाहिँ लगभग पक्का भइसक्यो। त्यो हिसाबले भारत भ्रमण रवि लामिछाने भारत भ्रमण केही लछारपटार लाउँदैन, केही हुँदैन। यो यिनीहरूको भ्रमणको बारेमा खास कुरा गर्नु पनि बेकार छ, किनभने रवि लामिछाने आफै विभिन्न मुद्दामा अल्झिएका छन् होइन। त्यो हिसाबले उनको अब सहकारी ठगीको मुद्दाहरू, सङ्गठित अपराध समितिको मुद्दा छ, अनि नैतिक रूपमा अलिकति स्वच्छ भएको मान्छे भन तपाईँलाई कुनै दाग लागेको छैन भने कि तपाईँको त्यो आवाजको पनि वेट हुन्छ क्या। आफै विभिन्न अपराधमा होइन ठगी काण्डमा मुछिएको छ, त्यस्तो मान्छेले भनेको कुरा होइन विश्वले कसरी हेर्छ? भारत अब एउटा राइजिङ सुपर पावर हुँदैछ होइन, चीन भारत जस्ता मुलुकहरू होइन तीव्र गतिमा आर्थिक वृद्धि गरिरहेछन्, विश्वको 1 नम्बर 2 नम्बर हुन्छु भनेर प्रतिस्पर्धा गरिरहेछन्। त्यस्तो देशहरूले रवि लामिछानेको कुरालाई त्यति महत्त्व पनि दिँदैन। अर्को कुरा यी हामी त सानो मुलुक हो, त्यो हिसाबले तिमीहरूले जे गरे पनि हामी सहन्छौँ भन्ने कुरा यिनै बालेन शाहले बोलिसकेका हुनाले उनको भ्रमणको खास औचित्य देख्दिनँ। र सुरुकै कुरा म त्यो प्रधानमन्त्री बालेन शाहले बोलेको कुरामा अलिकति हर्क साम्बको विषय जोड्छु, त तपाईँ अलिकति धैर्य रहनुहोला। जस्तो अब बालेन शाह जसरी संसदमा आए, नियमावली विपरीत उनी बोल्न खोजे भन्ने कुरा त मैले गरेँ। जहाँनिर हर्क साम्पाङ नभएकै बेला यिनले किन रोजे होला त होइन? हेर्नुहोस् त, हर्क साम्पाङले त्यत्रा प्रश्नहरू उठाथे, हर्क साम्पाङ हुँदा नै उनले त जवाब दिन सक्नु पर्थ्यो नि होइन? हर्क साम्पाङकै म फेस गर्छु भनेर आउनु पर्ने नि। हर्क साम्पाङ नै नभएको बेला यिनले किन चोज्यो भन्दा हर्क साम्पाङ चाहिँ यिनलाई भारी पर्थ्यो। हर्क साम्पाङले गर्दा यिनी बोल्न जसरी आइतबार बोले, हिजो बोले, त्यति बोल्दा पनि उनलाई निकै गाह्रो भइरहेको थियो। अब हर्क साम्पाङ त आफै बोल्नमा माहिर छन् होइन, प्रश्नहरू सही ढङ्गले सटिक ढङ्गले उठाउँछन्। त्यस्तो देखेर उनी नभए बेला होइन मैले संसदमा त बोलिहालेँ भनेर छल्नको लागि अब धेरै समय छल्छन्। बालेन शाह अब सायद एक वर्षसम्म संसदमा नआउन पनि सक्छन् कि उनले चेती पहिलो पहिलो घाँसमै ढुङ्गा भने जस्तो भयो। उनी त अब यही कारणले सम्भवतः अब सत्ताबाटै हट्नुपर्ने अवस्था पनि आउन सक्छ होइन। त्यही अब कार्यसूचीमै नभएको विषय त मैले अघि पनि भने तपाईँलाई होइन, भइहाल्यो त्यो कुरा अब धेरै उठाउनु पर्दैन।
कार्यसूचीमै नभएको दिन आज फेरि बैठक बस्यो।
मैले के भने बालेन शाहले जुन ढङ्गले हर्क साम्पाङले चाहिँ छल्न खोजेका रहेछन् भन्ने कुरा चाहिँ हिजोको घटनाक्रमले पुष्टि भयो होइन। उनी हर्क साम्पाङको जवाफ दिन सक्दैनन्, हर्क साम्पाङ भागिरहेछन् भन्ने कुरा चाहिँ अब हिजो आइतबार जसरी उनी हठात बोल्न खोजे, कार्यसूचीमै नभइकन एकैचोटि बोल्न खोजे र सभामुखले पनि होइन उनलाई त्यो समय दिए, त्यसले प्रश्न पार्दछ। अब हर्क साम्पाङ 19 गते भोलि आएर चाहिँ कसरी यो विषय उठाउनुहुन्छ, जवाफ माग्नुहुन्छ, प्रधानमन्त्री बालेन शाहको राजीनामा कसरी माग्नुहुन्छ, त्यो चाहिँ हेर्न बाँकी छ। तर यो बालेन शाहले जुन ढङ्गले अपरिपक्व ढङ्गले होइन यो आजसम्म कुनै प्रधानमन्त्रीले नबोलेको विषयमा बोले, जसरी अब आफ्नो स्वाभिमान नै गिराउने गरेर आफूले नै गल्ती गरिरहेको जस्तो गरेर बोले, सेवाविद बुद्धिनारायण श्रेष्ठले समेत भनिराख्नु भएको छ। अरू भारतको लागि नेपाली राजदूत निलाम्बर आचार्यले पनि नेपालले भारतको सीमा कुनै मिचेको छैन, बरु भारतीयहरूबाट भारतबाट नेपालको सीमा मिचेको छ भन्ने कुरा गरिराख्दाखेरि यिनले जुन ढङ्गले बोलेको छ यो खेदपूर्ण छ। अहिले सायद तपाईँले स्मरण गर्नुहुन्छ, तपाईँले सायद प्रश्नको क्रममा सोध्नु पनि हुन्छ होला, अहिले माइतीघर लगायत विभिन्न ठाउँमा प्रदर्शनहरू पनि भइराखेका छ होइन। हिजो बेलुका पनि प्रदर्शन भयो, युवा सङ्घले, अरू विद्यार्थी सङ्घहरूले, विप्लव सी लगायतले पनि अब यो प्रधानमन्त्रीको अभिव्यक्ति गैर जिम्मेवारपूर्ण, यो भौगोलिक अखण्डता विरुद्ध, सार्वभौम सत्ता विरुद्धको यो होइन अभिव्यक्ति भयो। त्यो हिसाबले यो गैर जिम्मेवारपूर्ण अभिव्यक्ति चाहिँ सच्याउनुपर्छ होइन, जनतासँग माफी माग्नुपर्छ, उनले राजीनामा दिनुपर्छ भनेर आवाज उठेर आएको हो। सायद अब बालेन शाहको दिनगन्ती चाहिँ उनको यही अभिव्यक्तिबाट सुरु भयो भन्ने मलाई लाग्छ।
अमेरिकी उपविदेश मन्त्री शनिबार नेपाल भ्रमणका लागि आइपुगेकी छिन् र एकपछि अर्को गर्दै विदेशीहरू नेपाल भ्रमणका लागि आइरहेका छन्। यो विषयलाई कसरी हेरिराख्नु भएको छ?
तपाईँले भने जस्तो एकपछि अर्को गर्दै विशेष गरी अमेरिकी कुटनीतिज्ञहरू होइन, पहिला त अमेरिकी सहायक विदेश मन्त्री दक्षिण एसिया तथा खाडी क्षेत्र हेर्ने अमेरिकी सहायक विदेश मन्त्री समीर पल कपुर आए होइन वैशाख 7 गते, अनि सायद 17 गते हुनुपर्छ, वैशाख 17 गते फेरि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका विशेष दूत, उनी पनि दक्षिण एसिया तथा खाडी क्षेत्र हेर्ने रहेछन्, भारतको लागि अमेरिकी राजदूत समेत रहेछन् होइन, जर्जियो गोर पनि नेपाल आइपुगे। र फेरि अहिले झन्डै एक महिना पछाडि 17 गते नै होइन, 16 गते अमेरिकी विदेश मन्त्रालयकी सार्वजनिक कुटनीति सम्बन्धी उपविदेश मन्त्री सारा बी रोजर्स नेपाल आइपुगेकी छिन् होइन। अब हिजो नै भयो, अब भनौँ न अब नेपाल स्थित अमेरिकी दूतावासले एसियन समिट 2026 आयोजना गरेको, त्यसमा सहभागी भएको भन्ने कुराहरू आइरहेका छ। एक ढङ्गले भन्दाखेरि यो सरकारलाई अमेरिकाको स्वार्थमा बनेको भन्ने हिसाबले आरोप आइराख्दाखेरि जसरी कूटनीतिज्ञहरू नेपाल आएका छन्, नेपाललाई असाध्यै प्राथमिकता राखेको देखिन्छ। उनीहरूको स्वार्थको लागि है, नेपालको भलो होस् भनेर यिनीहरू आएका होइनन्। अब फेरि बालेन शाहले योभन्दा अगाडि सारा बी रोजर्स अहिले जसरी आइपुगेकी छिन्, उनलाई भेट्ने नभेट्ने कुरो त टुङ्गो लागेको छैन। तर त्योभन्दा अगाडि जस्तो अब अमेरिकी विशेष दूत होइन, जो भारतका लागि अमेरिकी राजदूत समेत रहेका जर्जियो गोरलाई पनि भेटेनन्। त्योभन्दा अगाडि अमेरिकी सहायक विदेश मन्त्री आए वैशाख 7मा समीर पल कपुर, त्यसलाई पनि भेटेनन्। त्यो हिसाबले बाहिर चाहिँ भेटेनन् भन्ने भित्रभित्रै भेटेको पनि हुनसक्छ, फोटो भिडियो नखिचाउने अनि त्यसपछि भित्रभित्रै उनीहरूले एक ढङ्गले अब भनौँ न सूचनाहरू अथवा संवादहरू आदान प्रदान, सूचनाहरू आदान प्रदान गरेको संवाद प्रक्रियाहरू सम्पन्न गरेको पनि हुनसक्छ। त्यो हिसाबले बालेन शाहको भनौँ न स्वभावले गर्दाखेरि यो नभएको भन्न सकिँदैन। त्यो हिसाबले अब यो किन यो ढङ्गले उनीहरूले भन्नाले चासो देखाएर छन् नेपाल त भने नेपाल अलिकति भूराजनीतिक हिसाबले संवेदनशील छ। अब चीन र भारत जस्ता होइन ठुला ठुला महाभीमकाय अर्थतन्त्रहरू भौगोलिक हिसाबले जनसाङ्ख्यिक हिसाबले पनि ठुला ठुला देशहरूको बिचमा परेको हुनाले विशेष गरी चीन र अमेरिका ग्लोबल्ली अहिले सुपर पावर अमेरिका भए पनि अमेरिका एक ढङ्गले अब डिक्लाइन अथवा अधोगतितिर गइरहेको छ। त्यो हिसाबले केही दिन अगाडि मात्रै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प चीन भ्रमण आउँदा पनि उनले अब सी जिनपिङले प्रष्ट अमेरिका चाहिँ अब अलिकति पतनतिर गइरहेछ भन्ने कुरा गरेको भनेर अमेरिका पुगेपछि फक्स न्युज एक होइन सञ्चार माध्यमलाई चाहिँ उनले अन्तर्वार्ता दिएका छन्। फेरि चलाखीपूर्ण तरिकाले उनले के भन्यो भने होइन यो त जो बाइडेनको पालामा योभन्दा अघिल्लो सरकारको पालामा अमेरिका पतनतिर गयो, अहिले त मैले राम्रो बनाइरहेको छु भन्ने कुरा हो सी जिनपिङको त्यो आशयले भने हुन् भने। तर सी जिनपिङको आशय त्योभन्दा पनि अहिले डोनाल्ड ट्रम्पले जुन ढङ्गले वैदेशिक नीति अप्नाएको छ, जहाँसुकै युद्ध थुपार्ने, जहाँसुकै अन्धमूल होइन अन्यलको स्थिति सिर्जना, आज जे बोल्छन् भोलि अर्को बोल्छन्, न बोलीको टुङ्गो न कामको टुङ्गो न विदेश नीतिको टुङ्गो, केहीमा पनि स्थिर हुन नसक्ने, बालेन स्थिर हुन नसक्ने डोनाल्ड ट्रम्पको यो भनौँ न यो बहुलट्ठीपनका कारण पनि अमेरिकाको भनौँ न एकदमले सुपर पावरको छवि अब बिस्तारै अब अधोगतितिर जाँदैछ, घट्दैछ भन्ने कुरा पनि हो। त्यो हिसाबले अब जसरी हुन्छ चीनलाई ग्लोबल्ली ऊ सुपर पावर छिट्टै बन्दैछ, हरेक हिसाबले ऊ अमेरिकासँग टक्कर दिने खालको भइसकेको हुन्छ, त्यो हिसाबले नेपालको भूमि प्रयोग गरेर यहाँ चाहिँ फ्री तिब्बत मुभमेन्टहरू चलाउने होइन, चाइनाबाट तिब्बतलाई टुक्र्याउने अथवा भनौँ न त्यो ढङ्गको गतिविधि सञ्चालन गर्न यो सरकारले अलिकति सहजीकरण गरिदियोस् भन्नको लागि पनि हुनसक्छ। हरेक हिसाबले चीनलाई घेर्नको लागि पनि एउटा भनौँ न रणनीतिक स्थलको रूपमा यो देशलाई प्रयोग गर्नको लागि पनि उनीहरूको भ्रमण भएको हुनसक्छ। अब त्यो विषयमा चाहिँ नेपाल सरकार अब कसरी अगाडि बढ्छ, नेपाल सरकारको भूमिका के हुन्छ? अब भारतले सीमा मिचियो भन्ने होइन, होइन नेपालले पनि भारतको सीमा मिच्या रहेछ भन्ने कुरा भर्खरै थाहा पायो भन्ने यस्ता काइते यस्ता अपरिको प्रधानमन्त्रीबाट अब भोलि चीन विरुद्ध गतिविधि हुन्छ कि हुँदैन अथवा हुन्न भन्ने ग्यारेन्टी गर्न सकिँदैन। त्यो हिसाबले यो सरकार अलिकति धेरै नै सचेत हुनुपर्छ। नेपाल चाहिँ अब भनौँ न विदेशीहरूको क्रीडास्थल अब भनौँ न बन्न सक्ने सम्भावना छ। त्यो हिसाबमा अलिकति सचेत र सजग भएर विवेकपूर्ण ढङ्गले अगाडि बढ्नुपर्ने देखिन्छ। केही दिन अगाडि आफूलाई नै बफर स्टेटको रूपमा परिभाषित गरेको थियो। बफर स्टेट भनेको दुई युद्धरत पक्षहरूको बिचमा तटस्थ भूमिका खेलिरहेको र भोलि युद्धभूमि बन्न सक्ने अवस्था रहेको मुलुकलाई चाहिँ अब भनौँ न बफर जोन, बफर स्टेट भनिन्छ। आज चीन र भारत त सिधा युद्ध त लडिरहेको छैन। त्यो हिसाबले यो सरकारले आफूलाई कसरी बफर स्टेट भनेको, यो सरकारले आफैलाई यो बफर स्टेट भनेर जसरी भनिराखेको छ, अर्थाइराखेको छ, आफैलाई त्यो ढङ्गले स्थापित गर्न खोजेको छ, त्यो आफैमा पनि आपत्तिजनक विषय छ। त्यो हिसाबले यो सरकार चाहिँ म चाहिँ सफल हुने जस्तो देखिँदैन। अमेरिकीहरू किन यो आइरहेका छन् भन्ने कुराले धेरै कुरा अर्थ्याउँछ, सबै कुरा भनिरहनु पर्दैन, दर्शकहरूले पनि बुझिराख्नु भएको छ। अब त्यो हिसाबले अब हेर्दै जाउँ के हुन्छ, अब नेपालले कस्तो वैदेशिक नीति अपनाउँछ। अब नेपालले असंलग्न परराष्ट्र नीतिका कुराहरू, धेरै कुराहरू पञ्चशीलताका आधारमा वैदेशिक नीति तय गर्ने कुराहरू थियो, त्यो कुराहरूमा चाहिँ बालेन सरकार कतिको कटिबद्ध भएर लाग्छ त्यो चाहिँ हेर्न बाँकी छ। अब के हुन्छ हेरौँ।
जेठ 15 गते बजेट भाषण भएसँगै यो समग्र बजेट भाषणलाई चाहिँ तपाईँले कसरी हेरिराख्नु भएको छ?
हो, ओके। अर्थमन्त्री डाक्टर स्वर्णिमा वाग्लेले जेठ 15 गते शुक्रबार होइन अब भनौँ न संसदमा अब बजेट भाषण गर्नुभयो। उहाँले बजेट 21 खर्ब 2100 अर्ब 24 अर्ब 34 करोड, 21 खर्ब 34 21 खर्ब 24 अर्ब 34 करोडको बजेट ल्याउनु भयो। यो बजेट चाहिँ पहिलाभन्दा अलिकति 10-15% आकारमा ठुलो छ। तर आकारमा ठुलो चाहिँ कसरी बनाइयो भने भनौँ न ऋणबाट ल्याउने होइन, अब राजस्व उठाउने भन्ने लक्ष्य छ। फेरि बिजुलीहरूमा सहुलियत दिनु, बिजुली उत्पादनलाई अथवा उत्पादनमा जोड दिएर बिजुली खपतलाई प्रोत्साहन गर्नुपर्नेमा होइन बिजुली कम छैन अलिकति खपत नगर भने जस्तो अब 50 युनिटभन्दा माथि विद्युत प्रयोग गर्नेहरूलाई चाहिँ अब पहिला त 13% भनेर आइरहेको थियो, अहिले 5% भन्ने कुरा आएको छ। 5% बिजुली अतिरिक्त कर भ्याट लगाउने कुराहरू आइरहेको छ। त्यो हिसाबले चाहिँ झन् अहिले त झन् हामी अहिले जेठमा कुरा गर्दैछौँ होइन, जेठ भने चाहिँ असार साउन भने चाहिँ अझै धेरै पानी पर्छ। अब भनौँ न नेपालको भनेको त्यो भन्नाले बगिरहेको पानीकै आधारमा चाहिँ बिजुली निकाल्ने हो, रनवे वाटरको हिसाबले चाहिँ बिजुली नेपालमा निकाल्ने चाहिँ त्यो हिसाबले जति धेरै पानी पऱ्यो पानीको सतह बढ्छ, पानीको सतह बढ्दाखेरि बिजुली उत्पादन पनि हुन्छ, बढी हुन्छ। त्यो हिसाबले त नेपालले यति बेलाको समय भनेको त झन् बिजुली उत्पादन बढी हुन्छ, त्यो हिसाबले जति सक्छ त्यति खपत गर भन्नुपर्ने हो। हिजो पहिला कुलमान घिसिङ होइन ऊर्जा मन्त्री पनि हुनुभयो होइन, उहाँ विद्युत प्राधिकरण कार्यक्रम निर्देशक हुँदाखेरि तिहारमा पनि झलमल बत्ती बाल्नुहोस् जति पनि हामीसँग छ भन्नुहुन्थ्यो तिहारको बेला पनि। अहिले त असार साउन जेठको बेला हो, यो त बर्खाको समय हो, झन् धेरै बिजुली उत्पादन हुन्छ, झन् धेरै प्रयोग गर भन्नुपर्नेमा यो सरकारको लाचारी देख्दा मलाई अचम्म लागेको छ। हिजो पनि अर्थमन्त्री डाक्टर सोनियाले पनि भन्नुभयो देशभर अब बिजुलीको मात्रै खपत गरेर विद्युतीय गाडीहरू चलाउने, अब हिटर चलाउने होइन, अब इन्डक्सन चुलोहरू चलाउने हो भने त्यो पड्किन सक्छ, त्यसले धान्न सक्दैन, हाम्रो क्षमताले धान्न सक्दैन भन्ने कुरा गरे। हेर्नु त कस्तो लाचारी। त्यो अनि त्यो इन्डक्सन चुलो पड्किन्छ, प्रेसर कुकरहरू पड्किन्छ, प्रेसर कुकर भन्दा पनि होइन अब त्यो हो अनि दुर्घटना हुन्छ भन्ने साथै प्रयोग नगर्ने, गाडी दुर्घटना हुन्छ भने चढ्दै नचढ्ने त सबै पड्किन सक्छ नि।
जोखिम त हरेक कुरामा छ नि त हैन? ग्यास पनि पड्किन सक्छ।
अनि यो कस्तो अचम्म, यो साह्रै केटाकेटी जस्तो लाग्छ यिनीहरूको कुरा सुन्दा है। यो त टोले यो सामान्य चियाकपमा एउटा सामान्य नागरिकले पनि यस्तो कुरा गर्दैन होला है, म त आज हिँड्दा हिँड्दै लड्न सक्थेँ त्यही हिसाबले हिँड्दिनँ भन्छ होला कसैले। त्यस्तै अभिव्यक्ति आयो क्या यिनीहरूको कुरा। बालेन शाहले पनि त्यही बोले हिजो संसदमा, हेर्नुहोस् त। अब यो चाहिँ कर के को भने अब ट्रान्समिसन लाइनहरू स्तर उन्नति गर्नको लागि कर अनि त्यही बिजुलीबाट मात्रै उठाउनुपर्छ, अरूहरूबाट त तिमीहरूले उठाइरहेका छौ त। बिजुली त नागरिकले जति धेरै उत्पादन गरेर निःशुल्क दिनुपर्ने हो। कतिपय देशमा यो बिजुली निःशुल्क छ कि कतिपय युरोपियन देशहरूमा। अनि यो देशमा हेर्नुहोस् त यत्रो जलस्रोतको दोस्रो धनी देश भन्छ, अनि तिमी चाहिँ विद्युत प्रयोग नगर, विद्युत प्रयोग नगरेर फेरि इन्धन प्रयोग गर्ने, अनि इन्धनमा के हो लिटरकै 219 रुपियाँ पर्छ अहिले पेट्रोल, हेर्नुहोस् त इन्धन।
जलस्रोतको दोस्रो धनी देश।
अनि फेरि त्यसो भए हामी बिजुली नबाल्ने, त्यसो भए टुकीबत्ती नै बाल्ने हो क्या हो? गाउँमा गएर तपाईँ र म के गर्ने, टुकीबत्ती नै गएर बाल्ने त गाउँतिर? सरकारले त्यही भन्नु खोज्यो हो, मट्टीतेल नै खोज्ने। अब के हो, अचम्म लाग्छ यिनीहरूको कुरा सुन्दा। र अर्को कुरा जहाँसम्म अब बजेटको कुराहरू छ, अब कर्मचारीहरूको तलब बढेको छ, त्यो हिसाबले अब समग्र महँगी बढ्ने भनेर आम रूपमा बजारमा एकदमले बढ्न पनि थालेको छ, आम रूपमा अलिकति चिन्ता छ। त्यो हिसाबले सरकारले महँगी नियन्त्रण गर्न चाहिँ विशेष भूमिका खेल्नु पर्यो भने अहिले सुन अहिले एकैचोटि सुनमा 20% कर लगाउने भन्सार कर, पहिला 10% थियो, अहिले 20% भनेपछि तोलाकै 20,000 एकै दिनमा बढिसकेछ है। अहिलेको अस्ति 2 लाख कतिसम्म थियो भने हो अहिले हो 2,90,000 थियो भने अहिले 20-25 हजार बढिसक्यो, अहिले 2-3 लाख नाघिसकेको छ होइन।
ए 3,20,21,000 पुगिसकेछ आज।
भनेपछि हेर्नुहोस् त जतासुकै सुनको भाउ बढ्नु अरूको पनि भाउ बढ्छ। अनि गरिबले चाहिँ के गर्ने होला हेर्नु त। अब दिनको 200 रुपियाँ मात्रै कमाउनेहरूले अब कम्ती आउने 300 नभइकन अब 1 किलो तरकारी पनि नआउने भयो।
कतिपयले त यो हाम्रो नेपाल सरकारले गर्दाखेरि चाहिँ महँगी बढेको होइन, अब विदेशी पेट्रोलहरू चाहिँ उतै यो युद्धको कारणले गर्दाखेरि चाहिँ महँगी भएको हो भनेर भन्ने गर्छन्। यो भनाइमा चाहिँ के छ सार्थकता?
होइन, अब यो त अब भनौँ न, यो त युद्ध त आज अहिले हिजो भर्खरै भएको होइन नि, 3-4 महिनादेखि हो नि त होइन। अहिले त त्यो युद्ध पनि अलिकति कम भएको जस्तो हुन त, हर्मुज जलमार्ग बन्द भए पनि अरूबाट त तेलहरू त आएकै छ त होइन। इन्डियन आयल कर्पोरेसन आइओसीले त निरन्तर नेपाललाई पेट्रोलियम पदार्थ दिइरहेको छ। अनि उनीहरूले दिइरहेछ, उनीहरूले ल्याइरहेछ भने महँगी चाहिँ कसरी बढ्यो कि, त्यो चाहिँ मलाई अचम्म लाग्छ। बढे पनि यो ढङ्गले बढ्नु हुने थिएन, मैले भन्नु खोजेको त्यो। अर्को कुरा कर्मचारी तपाईँले भन्दै गर्दाखेरि कर्मचारीको तलब 21% बढाएको छ होइन। अब आज 10,000 कमाउनेले कति हुने भयो, 21 भनेपछि 12,100 हुने भयो उनीहरूको होइन। भनेपछि उनीहरूको तलब बढ्दाखेरि गरिबहरूको होइन ज्याला मजदुरी दिनदिनै आज खाएर अहिले काम गरेर भरे खानुपर्ने, दिनदिनै ज्याला मजदुरी गरेर खानेहरूको के होला उनीहरूको हालत चाहिँ? उनीहरूको विषयमा यो सरकारले हेर्नु पर्दैन। 70-75% आज पनि गरिबीको रेखामा छ नेपालका नागरिकहरू। 20-25% मध्यम वर्गीय होला, 5-7% त अलिकति धनी उच्च वर्गमा पर्ला। अनि 70-75%को बारेमा यो सरकारले हेर्नु पर्दैन।
अनि यो सरकारले गरिबहरूलाई चाहिँ के मार्न खोजेको? सुकुम्बासीहरू त लखेट्यो। सुकुम्बासीहरूको बारेमा संसदमा हिजो बोल्दा पनि प्रधानमन्त्रीले हामी घरको व्यवस्था गर्छौँ त भने, तर उनीहरूको व्यवस्था कहिलेसम्म हुने त्यो टुङ्गो छैन, होइन? कहिले हो समय त्यो जवाब दिन सकेन। ए 35 वर्षमा लुटेको थियो, भोट ब्याङ्क बनाएको थियो, अनि 35 महिनामा खोज्ने भने 35 महिना नभए अनि 35 दिनसम्म त गर नि त, 35 दिनभन्दा बढी भइसक्यो। अनि यो कहिलेसम्म गर्ने हो?
यो भाषणमा चाहिँ
त्यो हिसाबले यो सरकारले अलिकति वितरणमुखी कर्मचारीलाई हातमा लिएर रजाई गर्न खोजेको जस्तो देखिन्छ। त्यो हिसाबले गरिबको लागि, निमुखाको लागि, होइन, आम सर्वसाधारणलाई हित हुने हिसाबले चाहिँ खास केही प्रयोग गर्न केही कार्यक्रम ल्याएको जस्तो देखिन्छ। त्यो हिसाबले यो बजेट त्यति उत्साहित मलाई बनाएको छैन यो बजेटले।
रोजगारीको विषयमा चाहिँ के छ यो बजेटमा?
त्यही त रोजगारीको विषयमा उद्योग धन्दा कारखाना हिजो ल ठिक छ, राजाको पालामा उद्योग होइन खुलिएका उद्योगहरू गणतन्त्र आएपछि बन्द भयो भने अब खोल्छौँ हामीले, अध्ययन अनुसन्धान गर्छौँ, किन बन्द भयो ती उद्योगहरू भन्न सक्नुपर्नेमा अनि यिनले यिनीहरूको बारेमा त केही कुरा गरेन। अनि के गर्छ यिनीहरूले? रोजगारीको सिर्जना नगर्ने, अनि पासपोर्ट होइन लाइसेन्सहरू चाहिँ घर घरै ल्याइदिन्छु भनेर विदेश लगाउनु खोजे हो। यिनीहरू जनतालाई सबैलाई विदेशमा पठाएर अनि यो देशमा चाहिँ को बस्ने? विदेशी ल्याएर बसाउनु खोजेका हुन् यिनीहरूले। खोइ त जनताको लागि केही काम छैन। त्यो हिसाबले यो सरकारबाट आश गर्ने ठाउँ कहीँ कतै देखेको छैन मैले, र बजेटको विषयमा पनि निराश छु म।
सरकारको यो समग्र गतिविधिहरूलाई हेर्दै गर्दाखेरि चाहिँ कि यो सरकार गरिबीको अन्त्य होइन, गरिब व्यक्तिहरूको चाहिँ अन्त्य गर्न खोज्दैछ कि के छ यसमा चाहिँ?
उठीबासै लगाउनु खोजेको जस्तो लाग्छ। गरिबको अन्त्य होइन, गरिबको उठीबास लगाउनु खोजेको। गरिबको अन्त्य भन्नाले उनीहरूलाई चाहिँ मर्न बाध्य बनाउनु खोजेको जस्तो देखिन्छ। होइन, गरिबीको अन्त्य गरे त हुन्थ्यो, तर यिनीहरूले गरिबकै अन्त्य गर्न लाग्यो, गरिबकै लागि मर्न बाध्य बनाउने जस्तो, गरिबलाई चाहिँ मर्न विवश बनाउनु खोजेको जस्तो देखिन्छ। त्यो हिसाबले गरिब मारा सरकार, यो निमुखा मारा सरकारको खास म कुनै पनि त्यो
के छ सुझाव तपाईँको चाहिँ सरकारलाई?
होइन। यो सरकारले त सुरुमा त महँगी नियन्त्रण गर्नको लागि करको दायरामा चाहिँ होइन के हो कसो हो कसरी चाहिँ महँगी नियन्त्रण गर्न सकिन्छ, निमुखा वर्गहरूलाई गरिब होइन भनौँ न न्यून आय भएका मानिसहरूलाई कसरी राहत दिन सकिन्छ, त्यो हिसाबले चाहिँ कार्यक्रमहरू अगाडि बढाउनु पर्ने हो। तर त्यो विषयमा चासो छैन यिनीहरूको, होइन? खालि अब यो के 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 अनि अनावश्यक यो कहिले बोल्नै नआउने, बोले पनि यस्तो ए भारतले सीमा मिच्या होइन हामीले नि मिच्याछौँ भन्ने यस्ता काइते प्रधानमन्त्रीबाट कुनै आशा गर्न सकिँदैन। यो हिसाबले यो सरकारलाई म सुझाव पनि दिन सक्दिनँ, किनभने सुझाव दिए पनि कार्यान्वयन गर्ने भए पो। त्यो हिसाबले म केही सुझाव दिँदिनँ सरकारलाई, राम्रो होस् भन्ने कामना चाहिँ गर्छु।
हस्, यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।